नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल।
हेरै मनसा तिम्रो लजै मनसा, हेरै मनसा तिम्रो लजै मनसा, हा ल म ल कालै र केसमा सालै जो फुर्का राम्रो रिबनको, हा मायाको चिनो कुसुमे रुमाल सालै जो सम्झना यो जीवनको। लाई मैले पिउसी भनेर जिस्काउँथेँ होइन, मेनुका मेरो बहिनी हो, मेनुकालाई पनि धेरै मिस गरिरहेको छु। यहीँदेखि मेनुकालाई पनि मिस you Menuka भनेर सम्झिन चाहन्छु। माया के हो भने हाम्रो दिदीभाइको सम्बन्धको माया हो भन्नुपर्छ। र दिदी यहीँबाट सम्झेँ, I love you दिदी, मिस you. डेढजना चाहिँ म अब हाम्रो स्वेता खड्का र नम्रता श्रेष्ठ पनि।
कुन हिरोइनलाई छान्नुहुन्थ्यो? नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपालको प्रस्तुति गफ गाफ। आज हामीले अत्यन्तै चर्चामा रहेका एकजना गेस्टलाई लिएर उपस्थित भइसकेका छौँ। उहाँको चर्चा यतिखेर सामाजिक सञ्जालभरि र त्योभन्दा बाहिर पनि छ। देश तथा विदेशमा अत्यन्तै चर्चामा रहनुभएका पात्र जो नेपाल आइडलको टप 4 मा पर्न सफल रहनुभयो, उहाँको नाम हो सागर आले। आज हामी सागर आलेसँग उहाँको साङ्गीतिक जीवन र भावी जीवनका बारेमा कुराकानी गर्नेछौँ। सागरजी, यहाँलाई स्वागत छ।
हजुर, thank you अनि नमस्ते मेरो प्यारो दर्शकहरूलाई।
ठ्याक्कै एक हप्ता भयो तपाईँ नेपाल आइडलबाट बाहिरिनु भएको, यो बिचको दिनचर्या कसरी बित्यो?
त्यही त हो नि, अब जुन क्षेत्रमा लागिरहेको छु होइन, अब त्यसमै बिताइरहेको छु टाइमहरू भन्नुपर्छ। अब भइरहेको छ बिस्तारै कामहरू होइन, गर्दैछु, सबैले माया गरिदिइराख्नु भएको छ, त्यसरी नै बितिरहेको छ भन्नुपर्छ।
यो बिचमा तपाईँ ह्याङ आउट हुन हिजो मात्रै चिसापानीसम्म पुग्नुभयो, साँझ फेरि फर्किहाल्नुभयो होइन?
यस्तो हो, ह्याङ आउट भन्दा पनि सबैले माया गरिदिनु भएको छ होइन, खुसी लाग्छ। अनि एकदम डुल्न पनि मन, घुम्न पनि मन लागिरहेको थियो होइन। अनि दाईहरूले जाउँ न त घुम्नलाई भन्नुभयो, अनि कस्तो घुम्न पनि मन लागिरहेको थियो, हुन्छ जाउँ भनेर घुम्न पनि गयो होइन, खुसी लाग्यो। अनि घुमेर आएर म फेरि हाम्रो अनाथ मेरो भाइ बहिनीहरूबाट गएँ, त्यहाँनिर गएँ, खुसी लाग्यो, कति माया गर्नुहुँदो रहेछ, सबै रोयो मलाई देखेर होइन। अनि कस्तो फिल भयो मलाई होइन, खुसी लाग्यो। उहाँ पनि पुगेँ अनि हिजो डुलेँ पनि, रमाइलो पनि भयो भन्नुपर्छ।
फेरि फर्कौँ नेपाल आइडलतिरै। जुन दिन नेपाल आइडलबाट इलिमिनेटेड हुने दिन धेरै दर्शकहरू तपाईँका लागि रुँदै थिए, तर तपाईँ भने हाँसी हाँसी सम्झाउँदै एउटा तपाईँको मनमा त्यस्तो कुनै दुःखको छाया भेटिन थियो, मनमा चाहिँ के खेलिरहेको थियो त्यो बेला?
यस्तो हो, दुःख अभियसली अलिकति हुन्छ, अब लक्ष्यको नजिकै पुगेर फर्केर आउनु पर्दाखेरि त दुःख अलिकति हुन्छ नै होइन। अब त्यही हो, अब त्यहाँसम्म पुगेँ होइन, यति माया गरिदिनु भयो र आगामी दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने आश लिएको छु। र म त्यतिखेर आउट हुँदाखेरि चाहिँ के सोचेको थिएँ भने, ल म त अब नेपाल आइडलबाट आउट भएँ, अब मलाई माया गर्ने मेरो फ्यानहरू मलाई माया गर्नुहुन्छ कि हुँदैन होला निस्केपछि चाहिँ भन्ने कुराहरू चाहिँ खेलिरहेको थियो मनमा होइन। अनि जब म बाहिर निस्केँ अनि बल्ल पो थाहा भयो सागरलाई माया गर्ने त कति हुँदो रहेछ भन्ने कुरा होइन। र त्यो माया नेपाल आइडलभित्र हुँदा मात्रै गर्नुभएको होइन रहेछ होइन, बाहिर निस्केपछि पनि त्यत्तिकै माया गर्नुहुँदो रहेछ होइन। अब त्यो मायालाई चाहिँ सधैँभरि यसरी नै राखिदिनु होला होइन। सागरले अब नेपाल आइडलबाट मात्रै आउट भएको हो, कोही दुःखी नहुनु होला, धेरै कुरा गर्न बाँकी छ सागरले होइन, र गरेर पनि देखाउने छु भन्ने एउटा मैले भित्र मनमा लिएको छु। र तपाईँहरूले पनि राम्रो रेस्पोन्स दिनु होला र नराम्रो लागेको छ भने पनि राम्रो तरिकाले भनिदिनु होला भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि सामाजिक सञ्जालका भित्ताहरू हेर्दाखेरि थाहा हुन्छ कि तपाईँको क्रेज कति छ भनेर। देश तथा विदेशमा रहने थुप्रै दर्शकहरूले तपाईँप्रति सहानुभूति जनाउँदै तपाईँलाई माया गर्दै स्ट्याटसहरू लेख्नुभएको देखिन्छ र तपाईँलाई कतिले त स्वेच्छापूर्वक सहयोग पनि गरिरहनु भएको खबरहरू प्राप्त भएका छन्। त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यही त हो नि, एउटा माया पाइसकेपछि मान्छे खुसी हुँदैन होला सायद, आफै पनि सोच्न सक्नुहुन्छ होइन। संसारमा सबैभन्दा ठुलो चिज नै माया हो, खुसी हो होइन। मान्छेले जति जे गर्छ होइन, एउटा खुसीको लागि गरिरहेको हुन्छ कि, एउटा हाँसोको लागि गरिरहेको हुन्छ।
पक्कै पनि,
कोही मान्छे एउटा कसैको अनुहारमा हाँसो देख्नको लागि धेरै कुरा गरिरहेको हुन्छ। इक्जाम्पल म मेरो मम्मीको खुसीको लागि जे पनि गर्न सक्छु होइन, एउटा त्यस्तै हो। अब सबैजनाले मलाई माया गरिदिनु भएको छ होइन। अब जति पैसा कमाउँछ मान्छेले, जे गर्छ त्यो सबै मायाकै लागि, हाँसोकै लागि, एउटा खुसीकै लागि मात्र गरिरहेको हुन्छ कि, त्यही हो।
निश्चय नै
अब मैले त पहिला नै पाइसकेँ कि त्यो खुसी, त्यो हाँसो, त्यो माया होइन, यति धेरै देखाइदिनु भएको छ, यति खुसी छु र मलाई लाइफमा अब अरू कुराको खाँचो पर्दैन जस्तो लाग्छ।
दर्शकहरूको माया त्यो नै काफी छ तपाईँका लागि।
हजुर, त्यही भन्नुपर्छ। अब जति पाउन पर्ने हो होइन, त्योभन्दा बढी माया पाइरहेको छु भन्नुपर्छ। खुसी छु एकदमै।
यति बेला चाहिँ तपाईँका बुवा आमाहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, उहाँले कसरी लिइरहनु भएको छ?
बाबा मम्मीले राम्रो भन्नुभएको छ। अब बाबा मम्मी भनेको केही जान्नु हुँदैन मेरो बाबा मम्मीले त्यस्तो धेरै कुरा होइन, पहिलाको मान्छे हो। अनि त्यहाँबाट म जब आउट भएँ, मेरो मम्मी चाहिँ 2-3 दिन खानै नखाइकन रोएर बस्नुभएछ होइन। त्यस्तो नगर्नु भन्न चाहन्छु मेरो मम्मी बाबालाई। अनि सम्झाएँ मैले, त्यस्तो गर्नु पर्दैन, तपाईँको छोरालाई सबैले माया गरेको छ होइन, धेरै ठाउँबाट बोलाएको छ, अनि राम्रो हुन्छ, अब जे हुन्छ राम्रोको लागि हुन्छ। यहाँबाट आउट भएँ, भगवान्ले मलाई यही ठाउँबाट आउट हुनुपर्छ त हो, तेरो लागि धेरै राम्रो हुन्छ भनेर मलाई आउट गर्नुभएको हो होइन भनेर मैले मम्मीलाई भनेँ। र हुन पनि हो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छु म चाहिँ।
पक्कै पनि। अब यस बिचमा तपाईँको विदेश यात्रा, विभिन्न कन्सर्टहरूको प्रोग्राममा पनि फिक्स भइसकेको छ होइन? कति ठाउँबाट तपाईँलाई अफर आएको छ, इन्भिटेसन आएको छ प्रोग्राममा सहभागी हुन?
सबै ठाउँमा हाम्रो नेपालीहरू जुन देशमा हुनुहुन्छ होइन, सागरलाई सम्झेकै छ सबै ठाउँबाट होइन। सागर यो लायकको छ है भनेर सम्झिदिनु भएको छ र मलाई गर्व फिल पनि हुन्छ होइन, खुसी लाग्छ। सबै ठाउँको नेपालीहरूले सम्झिदिनु भएको छ, त्योभन्दा खुसीको कुरा के हुनसक्छ र। र बिस्तारै प्रोग्रामहरूको लागि पनि म जाँदैछु विदेशतिर भन्नु।
कहाँ कहाँ जाँदै हुनुहुन्छ अहिले? तयारी कहाँ जाने तयारी छ?
तयारी भन्नाले अब हुँदैछ भनौँ, अब छ, अब अस्ट्रेलियाको लागि छ, अब कोरियाको लागि छ, जापानको लागि छ भन्नुपर्छ, युएस युके हुन्छ बिस्तारै हुँदैछ।
भनेपछि एकदमै अब एकदमै तपाईँको सेड्युल प्याक भइसकेको छ।
त्यस्तो प्याक भन्नाले अब हुँदैछ बिस्तारै होइन। अब सबैजनाले सम्झिदिनु भएको छ होइन। र म एउटा जसले बोलाउनु भएको छ होइन, म चाहिँ एउटा पनि छुटाउन चाहदिनँ र कारणवश डेट जुधेर म आउन पाइनँ भने दुःख मन नगरिदिनु होला सबैजनाले। सागर सबै ठाउँमा आउन चाहन्छ, त्यति बेला डेट जुधेर आउन पाएन भने पनि सागरलाई फेरि बोलाइदिनु होला। आगामी दिनमा पनि सागर फेरि आउनेछ र म धेरै खुसी हुनेछु भन्न चाहन्छु।
पक्कै पनि तपाईँको यात्रा, साङ्गीतिक यात्रा अझै पनि अगाडि बढोस्, हामी शुभकामना दिन्छौँ। र तपाईँ त एउटा भर्सटाइल गायक हुनुहुन्छ, सालैजो, दोहोरी, आधुनिक सबै खाले गीतहरूमा तपाईँको भोइस उत्तिकै जम्छ। हाम्रा दर्शकहरूलाई तपाईँको कुन गीत सुनाउनुहुन्छ यति बेला?
त्यही त, सबैजनाले माया गरिदिनु भएको छ, भर्सटाइल भनिदिनु, एउटा ट्याग दिनुभएको छ होइन। र म आज अहिलेसम्म मैले यो गीत गाएको छैन कतै पनि र हाम्रो यो सत्य स्वरूप मेरो दाईहरू, रेस्पेक्टेड दाईहरूले गाउनुभएको गीत हो है, म त्यसलाई चाहिँ एउटा प्रस्तुत गर्न चाहेँ।
हजुर,
हेरै मनसा तिम्रो लजै मनसा, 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 नसा झल्किने आँखाले मार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो। Thank you.
कसको नसालु आँखाले तपाईँलाई मार्यो रियल लाइफमा?
रियल लाइफमा छ आँखा राम्रो हुनेहरू धेरै हुनुहुन्छ होइन, धेरैको आँखा राम्रो हुन्छ, धेरैको आँखा मनपर्छ मलाई होइन। अब त्यो बिस्तारै हेर्दै जाउँ कसको आँखाले चाहिँ मलाई पनि छान्छ र मेरो आँखाले पनि कसलाई छान्छ भन्ने कुरा हो।
तपाईँ मान्छे हेर्दाखेरि पनि एकदम ह्यान्डसम हुनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ, क्रेज पनि वात्तै बढेको छ।
अहिले कुनै स्पेसल व्यक्तिको प्रेममा पर्नुभएको छ?
मैले धेरै ठाउँमा भनी पनि सकेँ होइन। मैले माया गर्छु, सबैलाई माया गर्छु। अब माया गर्ने पनि धेरै किसिम हुन्छ होइन। म माया धेरै गर्छु, जसले मलाई माया गर्नुहुन्छ होइन, जसले मलाई I love you भन्नुहुन्छ, I love you to होइन, सबैलाई माया गर्छु म। अब त्यो एउटा दिन हुन्छ होइन, सागरको लागि छ एउटा बनेर बसेको छ होला सायद होइन, कहाँ बसेको छ त्यो मलाई थाहा छैन होइन, बनेर बसेको छ होला र त्यो अवश्य मैले एक दिन पाउने छु र जो मेरो लागि बने, म जसको लागि बनेको छु उहाँले पनि मलाई पाउनुहुनेछ एक दिन।
भनेपछि अहिले तत्कालै तपाईँको स्पेसल त्यस्तो कोही व्यक्ति छैन?
स्पेसल्ली अहिले त्यस्तो छैन भन्नुपर्छ।
तपाईँ आफ्नो गर्लफ्रेन्ड वा जीवनसाथीमा कस्तो गुण भइदियोस् भन्ने चाहनुहुन्छ वा कस्तो केटीलाई तपाईँ मन पराउनुहुन्छ?
गुड भन्दा पनि त्यही त हो नि, अब अहिलेको जेनेरेसन अनुसार त होइन, अब त्यो ड्रेस अप उसमा मलाई केही मतलब भएन होइन। अब उसले मलाई माया गर्छ भने ममा बिलिभ हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो होइन। विश्वासले नै सम्बन्ध माथि जान्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो अरू कुरा भन्ने चिज नर्मल्ली हुन्छ, जसमा पनि एउटा विश्वास चाहिँ हुनुपर्छ ममा भन्छु म चाहिँ।
रूप वा धन, त्यो मध्ये, त्यो दुईटा मध्ये कस्तो खालको व्यक्ति रोज्नुहुन्छ?
अब रूप धन भन्ने कुरा छुट्टै ठाउँमा छ होइन। अब त्यो बिस्तारै कसरी जुड्छ भन्ने कुरा त्यो धनसँग दाज्नु नै पर्दैन मलाई होइन। म नै एउटा सानो परिवारमा हुर्केको मान्छे हो होइन। अब रूप भन्ने कुरा एउटा मन हुनु पऱ्यो पहिला सुरु त होइन, अनि रूप भन्ने कुरा पछि आउँछ। पहिला मन राम्रो हुनु पऱ्यो अनि साथसाथै रूप पनि भन्छु म चाहिँ।
यहाँले आफ्नो बाल्यकालको कुरा, आफ्नो पारिवारिक पृष्ठभूमिको कुरा खोतलिहाल्नुभयो। तपाईँ कस्तो परिवारमा जन्मनुभयो?
मैले धेरै ठाउँमा यही कुरा भनिसकेँ होइन। एउटा म साधारण परिवारको मान्छे हो भन्न चाहन्छु, त्यति नै।
स्कुल पढ्दाखेरि तपाईँ के बन्न चाहनुहुन्थ्यो? तपाईँको सपना चाहिँ के थियो त्यो बेला?
मेरो सपना त भने मैले भन्नुपर्दा त त्यही हो, सिङ्गर नै हो होइन। अब मैले टिभी हेर्थेँ, प्रोग्रामहरू हेर्थेँ होइन, हामी पनि यो ठाउँमा जान पाए कस्तो हुन्थ्यो होला अब भन्ने सोच्थेँ होइन। त्योभन्दा अब ठुलो प्लेटफर्ममा आएर यसरी गाउन पाएँ होइन, खुसी लाग्छ। मेरो एम त सिङ्गर नै हो सानैदेखि, म गाउने हो, म पनि सिङ्गर हुने हो भन्ने एउटा ऊ थियो कि भित्री मनमा चाहिँ मेरो होइन। र गाइन्थ्यो पनि, र पहिला त्यही त हो नि, बिस्तारै गर्दै आइयो होइन, र अहिले यो ठाउँमा छु भन्नुपर्छ। मेरो सानैदेखिको एम चाहिँ सिङ्गर नै हो भन्नुपर्छ।
तपाईँको आइडल चाहिँ को हुनुहुन्थ्यो? कुन आर्टिस्ट वा कुन सिङ्गर तपाईँको एकदमै फेभरेट हुनुहुन्छ?
त्यस्तो फेभरेट भन्ने कुनै कुरै छैन। अब मेरो आइडल पर्सन, म जसको गीत सुन्छु उहाँ नै मेरो आइडल पर्सन हो भन्नुपर्छ। यति मिहिनेत गरेर गाउनु भएको छ सबैले होइन, हाम्रो अग्रजहरूले। अब जसको गीत सुन्छु मलाई उसकै गीतले मन छुन्छ होइन, मन छोयो कि अब उहाँ मेरो आइडल पर्सन हो भन्नुपर्छ।
त्यो मध्ये पनि कोही मनपर्ने कलाकार हुन्छ होइन, कसैले प्रभाव पारेको हुन्छ जीवनमा, त्यस्तो छैन तपाईँको लाइफमा?
अब प्रभाव पारेको भन्दा पनि त्यही त मैले भने होइन, म गीत गाउँछु, सबै किसिमको गीत गाउँछु, लोकदोहोरीमा जान्छु, सालैजोमा जान्छु, उहाँहरूले गाएको गीत सुन्छु होइन, उहाँहरूबाट इम्प्रेस हुन्छु म होइन। अब आधुनिकमा आउँछु, अब प्रमोद दाईहरूको, शिव दाईहरूको गीतहरू, हाम्रै सत्यस्वरूप दाईहरूको गीतहरू सुनिरहेको हुन्छु। उहाँहरू मिङमा शेर्पादेखि लिएर मैले छुट्याएँ होला बोल्नमा होइन, छुट्याएको भए सरी भन्न चाहन्छु होइन। र सबैको आफ्नो छ कि आफ्नो ठाउँमा आएपछि उहाँको एउटा इम्प्रेस हुन्छु कि उहाँहरूबाट होइन, उहाँहरू आइडल पर्सन हुन्छ। अब रकमा जाउँ होइन, अब पपमा जाउँ, त्यही अनुसार सबै आइडल पर्सन हरेक विधामा आफ्नो मनपर्छ मलाई, सबै आइडल पर्सन नै ठान्छु म चाहिँ।
हरेक विधामा आफ्नै कलाकारहरू मनपर्छन्। सालेजोको कुरा निस्किहाल्यो, मलाई तपाईँले गाउनुभएको सालेजो एकदम मनपर्छ। तपाईँले नेपाल आइडलमा भाग लिँदा र त्यो बाहेक अरूसँगको इन्टरभ्यूमा गाउनुभएका गीतहरू पनि एकदम मनपर्छन्। कुनै सालेजो सुनाउन सक्नुहुन्छ यति बेला?
हुन्छ, सालैजो सुनाउँछु म। हाम्रै अग्रज दाजु राजु दाई, उहाँ चाहिँ मेरो फेभरेट हुनुहुन्छ होइन, उहाँको एउटा गीत सुनाउन चाहेँ मैले। ल ल कालै र केसमा सालैजो फुर्का राम्रो रिबनको, हा मायाको चिनो कुसुमे रुमाल सालैजो सम्झना यो जीवनको, हा हो नि र माया ख्याल होइन साँचो सालैजो सम्झना यो जीवनको।
मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन रुन्छ, मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन रुन्छ, रुमाल फाट्छ भनेर मन रुन्छ। Thank you.
एकदमै मिठो छ तपाईँको आवाज, सुनौ सुनौ लाग्ने। तपाईँलाई अब कस्तो खालको गीत रेकर्ड गर्न मन छ चाँडै नै? अब
चाँडै नै भन्नुपर्दा म हरेकै किसिमको गीत रेकर्ड गर्न चाहन्छु होइन। मलाई जस्तो प्रकारले मन पराइदिनु भएको छ दर्शकहरूले, भर्सटाइल गायक छ है भनेर म त्यही किसिमले अगाडि बढ्दैछु। म सालैजो पनि गाउँदैछु बिस्तारै होइन, अनि हाम्रो रक प्याटर्नको गीतहरू पनि गाउँदैछु र लोक पपहरूदेखि लिएर सबै गीतहरू मैले बिस्तारै गर्दैछु, अगाडि बढ्दैछु भन्नुपर्छ।
सबै खाले। अब दसैँ नजिकिँदैछ, दसैँको योजना के छ तपाईँको?
अब दसैँको योजना भन्नुपर्दा अब दसैँ सायद मैले योपालि घर हुँदिनँ होला जस्तो लाग्छ। सबैजनाले बोलाउनु भएको छ होइन प्रोग्रामको लागि, सायद प्रोग्राममै जान्छु होला, उतै मनाउँछु होला भन्न चाहन्छु।
हजुर।
म मनाउँछु होला उतै।
दसैँ आउँदाखेरि तपाईँको मनमा के कुरा खेल्छ?
दसैँ आउँदा मलाई स्पेसल्ली त मलाई सानोको कुराहरू याद आउँछ। दसैँ आउँथ्यो अनि त्यहाँबाट दसैँ आएपछि त है नयाँ कपडा लाउन पाइन्छ अरे है भन्ने फिल होइन। अनि त्यो हुन्छ नि, ल दसैँ आयो अरे अब त नयाँ कपडा लाउन पाइन्छ, मिठो खाना पाइन्छ भन्ने हुन्थ्यो कि। मिठो खाना भन्दा पनि लाउनकै बढी ऊ हुन्थ्यो कि हामी। अनि ए दसैँ आएपछि मम्मी बाबालाई कराउने कि, बाबा मम्मी दसैँ आयो मलाई त यो किनिदिनु पर्छ ऊ किनिदिनु पर्छ भन्ने कि, त्यो सानोको कुराहरू याद आउँछ मलाई भन्नुपर्छ। अनि बाबा मम्मीहरूले दसैँ आएपछि चाहिँ किनिदिनु हुन्थ्यो, आफूले खाएर हुन्छ कि नखाएर हुन्छ कि नलाएर हुन्छ कि कसरी होइन हुन्थ्यो। अब अरूको छोराछोरीले लगाएको देखेपछि खाएको देखेपछि पक्कै पनि आफ्नो बाबा मम्मीलाई पनि त्यो गरौँ भन्ने फिल हुन्छ होइन। अब अनि बाबा मम्मीले किनिदिनु हुन्थ्यो नयाँ नयाँ कपडा, लाएर हिँडिन्थ्यो डुलिन्थ्यो, लाउने बित्तिकै गाउँभरि देखाउनको लागि दौडिन्थ्यो कि। त्यही हो, त्यही याद आउँछ। दसैँ भन्ने हाम्रो महान चाडै हो दसैँ होइन। दसैँ आउँदा खुसी लाग्छ होइन, सबैसँग भेट्न पाइन्छ होइन। दसैँमा आफूभन्दा अग्रज मान्छेहरूको हातबाट आशीर्वाद लिन पाइन्छ होइन, र लिनु पनि पर्छ आशीर्वाद भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
दसैँमा तपाईँसँगै खेल्दाका साथीहरू, रमाइलो गर्ने साथीहरू कसलाई सम्झिरहनु भएको छ यो बेला?
दसैँमा खेल्ने रमाउने साथीहरू त धेरै हुनुहुन्छ होइन। मेरो गाउँको साथीहरू सबैलाई यहीँदेखि I miss you all भन्न चाहन्छु होइन। सबैलाई सम्झिरहेको छु र म चाँडै भेट्न आउँदैछु पनि। र मेरो स्कुल फ्रेन्डहरू सबैजनालाई सम्झिन्छु, मेरो कलेजको साथीहरू सबैजनालाई सम्झिरहेको छु र चाँडै सागर भेट्न आउँदैछ। सबैजना यदि बाहिर हुनुहुन्छ भने पनि प्लिज आइदिनु होला है भेट्नको लागि, सबजनासँग म भेट्न आतुर छु है भन्न चाहन्छु।
दसैँको प्रसङ्ग आइहाल्यो, दसैँको झझल्को दिने खालको त्यस्तो कुनै गीत यतिखेर हामी तपाईँबाट सुन्न चाहन्छौँ, कुन सुनाइदिनुहुन्छ?
हुन्छ, दसैँको गीत भन्ने बित्तिकै अब याद आयो एउटा पहिला गाइन्थ्यो होइन, हाम्रै सुगम दाईको, हाम्रै सुगम पोखरेल दाईले गाउनुभएको गीत हो यो।
हजुर हजुर।
थोरै सुनाउन चाहे, दसैँ र तिहारमा आधारित छ यो गीत। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। Thank you.
एकदमै मिठो आवाज छ तपाईँको, जति सुने पनि सुनिरहँ लागिरहने। यतिखेर तपाईँले नेपाल आइडललाई कतिको मिस गरिरहनु भएको छ?
नेपाल आइडललाई यतिखेर होइन, म अब जुन ठाउँमा पुग्छु, जुन स्थानमा पुग्छु र जबसम्म मेरो सास रहन्छ होइन, तबसम्म म नेपाल आइडललाई सम्झिनेछु र त्यस्तो बिर्सिनै नसक्ने क्षणहरू हामीमा भएको छ र यत्रो प्लेटफर्म दिनुभएको छ नेपाल आइडल टिमले होइन, AP1 HD channel team सम्पूर्णलाई म सागर आलेको तर्फबाट यहीँबाट thank you so much भनेर सम्झिन चाहेँ है। र त्यही हो, AP1 र AP1 channel team र नेपाल आइडललाई चाहिँ मैले सायदै बिर्सिन गाह्रो हुन्छ।
स्पेसल्ली कसलाई मिस गरिरहनु भएको छ?
स्पेसल्ली भन्ने कुनै नै छैन, हाम्रो टिम एउटा टिम हुन्छ होइन, टिम हुनुहुन्थ्यो र उहाँहरू सबैजनालाई मैले मिस गरिरहेको छु।
साथीहरूसँगको त्यो रमाइलो पलहरू सँगै बस्दा हिँड्दा होइन, ती दिनहरू पनि बहुत मिस गरिरहनु भएको छ।
साथीहरूसँगको त्यो पलहरू त अवश्य नै मिस गरिहालिन्छ नि होइन। फ्यामिलीभन्दा नजिक भएर बसेको थियौँ हामी होइन।
नजिक भयो।
अब त्यो क्षणलाई त कसले बिर्सिन सक्छ र? त्यो पनि एउटा जीवनको एउटा हुन्छ नि खुसियाली क्षणहरू भन्नुपर्छ। पछि त्यसलाई सम्झेर हाँस्न सकिन्छ, बाँच्न सकिन्छ भन्नुपर्छ।
अहिले तिनजना साथीहरू बाँकी हुनुहुन्छ, तपाईँको विचारमा उहाँमध्ये कसले नेपाल आइडल जित्ला जस्तो लाग्छ? केही गेस गर्न सक्नुहुन्छ?
मैले यो कुरा धेरै ठाउँमा भनिसकेँ होइन। अब नेपाल आइडल यसले जित्नुपर्छ उसले जित्नुपर्छ भन्ने मेरो मनमा छैन होइन। अब जसले जित्नुहुन्छ एउटा राम्रो मान्छेले जित्नुहुन्छ, तिनजनामध्ये जसले जिते पनि एउटा राम्रो मान्छेले जित्नुहुन्छ, राम्रो हाम्रै नेपालीको छोरोले जित्नुहुन्छ होइन, राम्रो हुन्छ जस्तो लाग्छ मलाई। डिजर्भिङ हुनुहुन्छ सबैजना। अब यो हो भन्ने मनमा छैन, मनमा त्यस्तो कुरैहरू आउँदैन कि सबैजना राम्रो हुनुहुन्छ कि, त्यही भन्नुपर्छ।
रेकर्ड भइरहेछ नि। तपाईँ नेपाल आइडलबाट बाहिरिएपछि सन्ध्या जोशीले एउटा स्ट्याटस लेखेर तपाईँप्रति एकदमै सहानुभूति जनाउनु भएको थियो, बडो भावुक स्ट्याटस लेख्नु भएको थियो। उहाँ सबैभन्दा नजिक भएर हो कि?
यस्तो हो, मेरो सन्ध्या दिदी हो है। सबैजनाले एकचोटि नेगेटिभ पनि सोच्नुभयो, सन्ध्या तिम्रो गर्लफ्रेन्ड हो, तिमीहरू त एकदम नजिक छौ भन्थ्यो। अनि मैले त्यतिखेर चाहिँ के हुन्थ्यो भने कस्तो नभएको कुराहरू पनि मान्छेले उडाउँदाखेरि चाहिँ मलाई के फिल हुन्थ्यो भने हो भनिदिन्थेँ कि मैले, मेरो सन्ध्या गर्लफ्रेन्ड हो, एकदमै नजिकैको गर्लफ्रेन्ड, एकदम हामी एकदम नजिक छौँ, मेरो गर्लफ्रेन्ड हो भने भनिदिन्थेँ कतिलाई त होइन। त्यो भएर कि अब त्यही त मान्छेहरूले बोल्छन् होइन, के हो कसो हो नबुझिकन बोल्नुहुन्छ नि त। अनि त्यहाँबाट म चाहिँ अहिले यहीँबाट भन्न चाहेँ होइन, सन्ध्या मेरो दिदी हो है, मलाई धेरै माया गर्नुहुन्थ्यो। म यहाँ बस्दाखेरि बिरामी हुँदाखेरि पनि दिदीले केयर गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो, पानीपट्टि लगाएर राति 12-1 बजीसम्म बसिदिनुहुन्थ्यो, मलाई हौसला दिनुहुन्थ्यो है।
के गर्नु?
त्यस्तो दिदी एकदमै सपोर्टिभ दिदी हो मेरो है, धेरै माया गर्नुहुन्छ मलाई र म पनि दिदीलाई धेरै माया गर्छु। र हाम्रो माया के हो भने हाम्रो दिदीभाइको सम्बन्धको माया हो भन्नुपर्छ। र दिदी यहीँबाट सम्झेँ, I love you दिदी, मिस you.
पक्कै पनि सन्ध्याजीले पनि हाम्रो च्यानल हेरिरहनु भएको छ होला, हामी आशा गर्छौँ उहाँले पनि तपाईँलाई माया गर्नुहुन्छ। नेपाल आइडलबाट बाहिरका अन्य साथीहरूलाई कसरी सम्झिनुहुन्छ? प्रमिला, त्यसपछि मेनुका होइन, केन्जल, उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
म धेरै नै सम्झिनु छु उनीहरूलाई, सबैजनालाई सम्झिन्छु होइन। अब प्रमिला त्यस्तै मिल्ने साथी हो होइन। प्रमिला एउटा साथी राम्रो गायकी मात्र नभएर उसमा एउटा राम्रो हुन्छ नि, राम्रो मान्छेमा हुनुपर्ने गुणहरू धेरै छ। ऊ एकदम राम्रो मान्छे हो, उसलाई खासै बोल्न आउँदैन होइन। अब बोल्दा बोल्दै के के बोल्छ उसलाई थाहै हुँदैन के कस्तो है, जे भन्यो नि प्रमिला यो गर्नु पऱ्यो हस्, प्रमिला ऊ गर्नु पऱ्यो हस्, ए है म त उति हो कि एकदम राम्रो छ उसको मनमा, एकदम मन सफा छ उसको भन्नुपर्छ। अब केन्जल भन्नै पर्ने, केन्जल राम्री छ मान्छे पनि होइन, अब ब्युटिफुल हुनुहुन्छ। अब प्रमिलालाई नराम्रो भन्न खोजेको, प्रमिला झनै राम्रै छ होइन। अनि त्यहाँबाट सबै राम्रै हुन्छ। मेनुकालाई मैले धेरै मिस गरिरहेको छु, मेनुकालाई मैले प्युसी भनेर जिस्काउँथेँ होइन, मेनुका मेरो बहिनी हो, मेनुकालाई पनि धेरै मिस गरिरहेको छु। यहीँदेखि मेनुकालाई पनि मिस you Menuka भनेर सम्झिन चाहन्छु। अनि अर्को हाम्रो को भन्नुभयो अर्को
मेनुका, प्रज्ञा।
प्रज्ञा बहिनीलाई पनि सम्झिरहेको छु होइन। सबैलाई सम्झेछु, धेरै सम्झिरहेको छु र हामी भेट्ने पनि छौँ चाँडै भन्नुपर्छ।
अलिकति प्रसङ्ग बदलौँ, तपाईँलाई राजनीतिमा कतिको रुचि छ?
राजनीतिमा म अहिलेसम्म लागेको पनि छैन होइन, लाग्ने पनि छैन होला जस्तो लाग्छ। राजनीतिक भन्ने कुरा चाहिन्छ होइन, तर कसरी मिलेर काम गर्ने भन्ने कुरा होइन। जुन राजनीतिमा जुन पार्टीमा हुनुहुन्छ होइन, मैले चाहिँ यहीँबाट के सन्देश दिन चाहेँ भने होइन, आफ्नो एउटा पार्टी अवश्य हुन्छ होइन, सबैको हुन्छ होइन। म चाहिँ अहिलेसम्म त्यसरी लागेर हिँडेको छैन। र जुन पार्टी हुनुहुन्छ होइन, पार्टी पार्टीबिच चाहिँ के हो भने झगडा भइरहेको छ क्या हाम्रो नेपालमा चाहिँ होइन। सबैजना मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ होइन। एउटाले अर्कोलाई सहयोग गर्दा झनै राम्रो हुन्छ नि होइन, किन झगडा गर्ने, जे कुरामा पनि राम्रै सोचौँ न होइन, राम्रै हुन्छ। अब हाम्रो प्रचण्ड हाम्रो रेस्पेक्टेड पर्सन प्रचण्डलाई अब एउटा पार्टीकोले उडाइराख्ने, अब हाम्रो हुन्छ नि हाम्रो शेरबहादुर देउवालाई अर्को पार्टीले उडाइराख्ने, अब हाम्रो केपी ओलीलाई अर्को पार्टीकोले उडाइराख्ने, त्यो चाहिँ नगर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। जसले अब हाम्रो यो पार्टीको छ भने त्यो पार्टीलाई सहयोग गर्ने, त्यो पार्टीको छ भने यो पार्टीलाई सहयोग गर्ने होइन, यो भावना लिएर अगाडि बढ्यो भने चाहिँ होइन हाम्रो नेपाललाई चाहिँ एउटा हुन्छ नि एउटा युनिक मुलुक बनाउन सक्छौँ कि भन्ने लागिरहेको छ।
नेपाल नयाँ नेपाल बन्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अवश्य नै म त एकदमै आशावादी छु। हाम्रो जुन पछिको फ्युचरको कुराहरू हुन्छ होइन, अब यो स्थानमा त आइसकेको छ नेपाल भनेपछि होइन, पछि किन नहोला त नि, हुन्छ राम्रो अवश्य हुन्छ, तर त्यो कुन दिन हुन्छ, कसरी हुन्छ होइन, के गर्दा राम्रो हुन्छ भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राम्रो चाहिँ अवश्य नै हुन्छ नेपाल, एकचोटि राम्रो हुन्छ र राम्रो छ होइन, यो राम्रो छ अहिले पनि, र योभन्दा राम्रो कसरी बनाउने भन्नेतर्फ, र राम्रो अहिले पनि छ र एकदम राम्रो हुनेछ अघिल्लो अब आउने भावीहरूको लागि भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई मनपर्ने कुनै नेता हुनुहुन्छ, नाम लिनुहुन्छ?
मैले भनिसकेँ, म यो पार्टी ऊ पार्टी भनेर अहिलेसम्म लागेको पनि छैन होइन। सबै पार्टीको मान्छेले नेताहरूले एउटा न एउटा राम्रो काम गरेको छ भन्छु म चाहिँ। राम्रो काम गरेको छ र भविष्य अब आउने जुन भविष्यको लागि पनि राम्रो काम गर्नुहुनेछ भनेर यहीँदेखि उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु म चाहिँ।
नेपाली आम युवा धेरैको चाहना चाहिँ विदेश जाने, पढ्ने, उतै फ्युचर बनाउने त्यस्तो रहर रहेको हुन्छ छ। तपाईँ चाहिँ के चाहनुहुन्छ, नेपालमै बस्न वा बाहिर जान चाहनुहुन्छ?
मेरो चाहना चाहिँ म अब यो क्षेत्रमा लागिसकेपछि होइन नेपालको लागि के गरौँ होइन, कस्तो नेपाललाई पनि नेपालको पनि म्युजिक क्षेत्रमा के गरौँ भन्ने आशा, र म विदेशमा बस्न चाहदिनँ। मलाई यत्रो माया गरेर यो ठाउँसम्म लिएर आइदिनु भएको छ होइन, म उहाँहरूको एउटा आशलाई कसरी तोड्न सक्छु र होइन। म विदेश जान चाहदिनँ, म नेपालमै बसेर केही गर्न चाहन्छु।
नेपालमै।
उहाँहरूलाई खोइ मेरो जो जतिले मलाई अहिले माया गर्नु भएको छ नि होइन, जो जतिले मेरो लागि रोएर कराएर हुन्छ कि के गरेर हुन्छ माया देखाइदिनु भएको छैन, उहाँहरूको लागि भए पनि मैले केही गर्नु छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ कस्तो खालको मुभी हेर्न चाहनुहुन्छ?
मुभी चाहिँ मलाई एकदम फन्नी मुभीहरू मनपर्छ।
कुनै कुनै मनपर्ने मुभी तपाईँको?
मनपर्ने धेरै छ मनपर्ने मुभीहरू होइन, एउटा नेपालीमा भन्नुपर्दा कबड्डी हो, अनि हिन्दीमा चाहिँ थ्री इडियट्स हो मेरो एकदमै मनपर्ने मुभी होइन। मैले त त्यो त 500 चोटि नै बढी कराइसकेँ होला, म डेली हेरेको हुन्छु थ्री इडियट्स होइन।
त्यत्रो धेरै।
अनि नेपाली मुभीहरू पनि हेर्छु मैले, धेरै हेरिरहेको हुन्छु नेपाली मुभीहरू पनि। कहाँ भेटिएला पनि एउटा सेन्टिमेन्टल मुभी होइन, त्यो पनि सुरुमा हेर्दा एकदमै राम्रो लागेको थियो, राम्रो पनि छ फिल्म। अनि धेरै मुभीहरू छ राम्रो लाग्ने।
नेपाली हिरो हिरोइनहरूमध्ये तपाईँलाई मनपर्ने आर्टिस्टहरू को हुनुहुन्छ?
नेपाली हिरोइनमध्ये धेरै धेरै नै हुनुहुन्छ होइन। स्पेसल्ली मलाई एकदम मनपर्ने चाहिँ एक्टिङ स्वेता खड्का, हाम्रो उहाँको एक्टिङ मनपर्छ।
कसको एक्टिङ मनपर्छ? ए
अनि नम्रता श्रेष्ठ उहाँ पनि मलाई एकदम मनपर्छ। अनि धेरै हुनुहुन्छ हाम्रो रिमा विश्वकर्मा म्याम, केपी बनायो के अरे केकी दिदी, केकी दिदीदेखि लिएर सुषमा कार्की सबै मनपर्छ मलाई।
विश्वकर्मा। के अधिकारी?
हाम्रो नेपाली एक्टरहरू सबै राम्रो हुनुहुन्छ, त्यसै चलेको त होइन जस्तो लाग्छ मलाई। उहाँहरू जुन स्थानमा हुनुहुन्छ राम्रै काम गरेर हुनुहुन्छ जस्तो लाग्छ।
यदि डेट जान मिल्ने थियो भने कुन हिरोइनसँग जान चाहनुहुन्छ?
डेढजना चाहिँ म अब हाम्रो स्वेता खड्का
कुन हिरोइनलाई छान्नुहुन्थ्यो? श्वेतासँगै?
र नम्रता श्रेष्ठ पनि।
दुईजनासँग।
हजुर।
अब अलिकति प्रसङ्ग बढाउँ, तपाईँलाई कोर्सभन्दा बाहिरको किताबहरू पढ्न कतिको मनपर्छ?
कोर्सभन्दा बाहिरको किताबहरू मलाई अब पढ्न भनेपछि चाहिँ पहिला खालि निन्द्रा लाग्ने है। अब खालि मैले होमवर्क गरिरहेको हुन्थेँ होइन, तर मेरो कानमा इयरफोन हुन्थ्यो कि ए यसो गर्दै गरेँ के गरेँ गरेँ थाहै हुँदैन कि मलाई त। लास्टमा हेर्दा चाहिँ भ्याइसकेको हुन्थ्यो होइन, तर के गरेँ गरेँ मलाई थाहै हुँदैन कि। अनि त्यही हो, पढ्न चाहिँ मलाई त्यो कविताहरू पढिरहेको हुन्छु प्रायः, अनि त्यो हुन्छ नि उपन्यासहरू पनि पढिरहेको हुन्छु मैले।
कुनै फेभरेट त्यस्तो उपन्यास छ?
अब फेभरेट भन्नै मिल्दैन क्या मलाई, अब फेभरेट भने यो ऊ भन्नै आउँदैन, अब सबैको जसको पढ्छु होइन उसकै राम्रो लाग्छ मलाई चाहिँ, त्यही हो। फेभरेट भन्ने हुँदै हुँदैन क्या मलाई, त्यो जसको पढ्छु उसको उसले मन छोइरहेको हुन्छ, त्यही हो।
तपाईँ अबको 5 वर्षपछि आफूलाई कहाँ देख्नुहुन्छ अथवा कहाँ पुग्नुहुन्छ होला, कस्तो कल्पना गर्नुहुन्छ 5 वर्षपछिको सागर आले?
5 वर्षपछि पनि म नेपालमै हुन्छु।
अहिले पनि नेपालमै छु, 5 वर्ष पनि नेपालमै हुन्छु।
त्यो बेला अहिले पनि तपाईँले प्रशस्त चर्चा बटुलिसक्नुभयो, नाम कमाइसक्नुभयो, 5 वर्षपछि चाहिँ अझै कस्तो हुन्छ होला?
त्यही हो एउटा। अब त्यो 5 वर्षपछि के हुन्छ भन्ने कुरा ममा निर्भर पर्छ होइन।
हजुर।
अब मैले कति गर्न सक्छु, मैले कतिको हाम्रो नेपाली अहिले मलाई माया गर्नुभएको छ उहाँहरूको मन जित्न सक्छु या सक्दिनँ भर पर्ने होइन। आफूले गर्ने स्ट्रगल गरी नै राख्नेछु र अब त्यो के हुन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा होला, 5 वर्षपछि नै।
तपाईँ अब आफ्ना गीतहरूमा आफैले ह्यान्डसम हुनुहुन्छ, आफ्ना गीतहरूमा मोडलका रूपमा पनि आफै देखा पर्नुहुनेछ कि
म यस्तो हो, अब मलाई मोडलमा त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन होइन।
जम्छ होला?
इन्ट्रेस्ट भन्दा पनि म सिङ्गर हो, एज अ सिङ्गरकै रूपमा काम गर्छु जस्तो लाग्छ। मोडलिङ गर्नेको लागि मोडल गर्नेहरू अरू नै हुनुहुन्छ यो क्षेत्रको लागि होइन, अरू नै उहाँहरू स्ट्रगल गर्दै हुनुहुन्छ र उहाँहरूले पनि चान्स पाउनुपर्छ जस्तो लाग्छ। हामी भनेको त सिङ्गर हो होइन, एउटा सिङ्गरकै रूपमा बस्नुपर्छ कि हो कि जस्तो लाग्छ र कुनै दिन सायद मौका मिल्यो भने हुन पनि सक्छ होइन, नहुन भन्ने सक्दैन होइन। तर म चाहिँ के चाहन्छु भने म सिङ्गर नै भएर बस्न चाहन्छु। सिङ्गर हो, सिङ्गरकै रूपमा चिनिदिनु भएको छ र सिङ्गरकै रूपमा चिनियोस् पछि पनि भन्न चाहन्छु।
पक्कै पनि तपाईँलाई शुभकामना छ। हामीलाई यति समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानल हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
जो जतिले मलाई माया गरेर यो ठाउँसम्म ल्याइदिनु भयो त्यसको लागि
हामीलाई समय दिनुभयो यहाँले, यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो फ्रन्टलाइन नेपाल च्यानल हेरिरहनु हुने दर्शकहरूलाई के भन्नुहुन्छ?
स्पेसल्ली त तपाईँलाई thank you, यो ठाउँमा आएर बोल्ने मौका दिनुभयो र हाम्रो मलाई माया गरेर त्यत्रो लाखौँबाट छानेर यो ठाउँमा ल्याइदिनु भयो। हाम्रो सम्पूर्ण प्रिय मेरो प्यारो दर्शकहरूलाई म सागर आलेको तर्फबाट thank you so much भन्न चाहन्छु र AP1 HD channel whole टिमलाई पनि thank you दिँदै एउटा सानो गीत गाएर म छुट्टिन चाहन्छु।
हस्।
लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले। Thank you, love you all.